कहिलेकाहीँ तिथि मिति बिर्सिन्छ भने चल्छ, तर म्याथमेटिक्समा राम्रो नम्बर ल्याउने हो भने तपाईँले क्षेत्रमिति चाहिँ बिर्सिन पाउनुहुन्न है त। क्षेत्रमितिमा के छ त भन्दाखेरि सुरुमा यहाँ हाम्रो कुनै पनि इक्जाममा एउटा सूत्र अनिवार्य हुन्छ, साथसाथै त्यो भित्रको हिसाब। यदि यो भित्रको सूत्रहरू मात्रै पनि याद गर्ने हो भने यहाँबाट हाम्रो नम्बर कहीँ पनि जाँदैन र सूत्र थाहा भइसकेपछि यसको हिसाब गर्न नसक्ने भन्ने कुरा पनि आउँदैन। अतः हामीले क्षेत्रमितिसँग सम्बन्धित हिसाबहरू गर्नलाई सक्नको लागि चाहिँ के गर्नु पर्यो त भन्दाखेरि प्र्याक्टिस चाहिँ एकदम धेरै गर्नु पर्यो। र नमस्ते, welcome to my YouTube channel my student asked me सिरिजको 15th भिडियोमा हजुरहरूलाई स्वागत छ। आज हामी क्षेत्रमिति अन्तर्गत को विभिन्न क्वेसनहरू, स्टुडेन्ट्सले सोधेको विभिन्न क्वेसनहरूलाई लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त। यहाँ के छ त भन्दाखेरि सुरुमा क्वेसन छ, एउटा 120 मिटर लम्बाइ 60 मिटर चौडाइ भएको के छ जग्गाको बिचमा के छ त भन्दाखेरि 12 मिटर भुजा भएको समबाहु त्रिभुज आकारको बगैँचा छ। जग्गा छ चतुर्भुज आकारको, बगैँचा छ त्यहीभित्र समबाहु त्रिभुज आकारको भने उक्त आयताकार जग्गाको क्षेत्रफल पत्ता लगाउनुहोस् भनेको जग्गाको क्षेत्रफल पत्ता लगाउनु पर्यो। बी नम्बरमा बगैँचाको क्षेत्रफल पत्ता लगाउनु पर्यो, बगैँचा बाहेकको क्षेत्रफल पत्ता लगाउनु पर्यो सी नम्बरमा। डी नम्बरमा उक्त बगैँचामा प्रति मिटर भनेको 1 मिटरको 500 का दरले बार लगाउन कति खर्च लाग्छ भनेर सोधेको छ। यसलाई पनि पत्ता लगाउनु पर्यो है त। अब यसलाई हामी पत्ता लगाउन सुरु गर्छौँ है। यहाँ आयताकार जग्गाको लम्बाइ कति छ त? लम्बाइ छ 120 मिटर, चौडाइ कति छ 60 मिटर, क्षेत्रफल ए इक्वल्स टु what ए नम्बरमा ए इक्वल्स टु यो आयताकार जग्गाको क्षेत्रफल भनेको यल इन्टु बी, यल भनेको 120 र बी भनेको 60 गर्दाखेरि 7200 मिटर स्क्वायर चाहिँ यसको क्षेत्रफल आएको छ। त्यसपछि बी नम्बरमा समबाहु त्रिभुजाकार बगैँचाको किनारा, यसको क्षेत्रफल सोधेको छ नि त हैन। किनारा भनेको कति छ? 12 मिटर छ। कति छ त? 12 मिटर छ। यहाँ चाहिँ हाम्रो 12 मिटर छ, त्यही भएर यहाँ 12 मिटर भनेर लेख्नु पर्यो। र क्षेत्रफल A1 equals to what? A1 equals to के हुन्छ त भन्दाखेरि A square root under 3 upon 4 हुन्छ है। समबाहु त्रिभुजको सूत्र, समबाहु त्रिभुजको क्षेत्रफल पत्ता लगाउने सूत्र चाहिँ के हो त? A square root under 3 upon 4 हुन्छ। यहाँ ए स्क्वायरको ठाउँमा कति राख्नु पर्यो त? अब 12 को स्क्वायर राख्नु पर्यो, रुट अन्डर 3। अनि त्यसपछि 12 को स्क्वायर भनेको कति हुन्छ? 12 को स्क्वायर भनेको 144 हुन्छ, डिभाइड बाई 4, यसमा रुट अन्डर 3 पनि छ। 144लाई 4ले डिभाइड गर्दाखेरि कति हुन्छ? 36 हुन्छ, रुट अन्डर 3 जस्तो तस्तै। अब क्यालकुलेटरमा भन्नुहोस् 36 इन्टु रुट अन्डर 3 अथवा 36 रुट अन्डर 3 भन्दाखेरि चाहिँ कति आउँछ भन्दाखेरि 62.35 मिटर स्क्वायर चाहिँ हाम्रो यो बगैँचाको क्षेत्रफल आउँछ है त। त्यसपछि सी नम्बरमा के सोधेको छ त भन्दाखेरि बगैँचा बाहेकको क्षेत्रफल भनेको छ। क्षेत्रफल बगैँचा बाहेकको क्षेत्रफल भनेको यो जग्गाको क्षेत्रफलबाट बगैँचाको क्षेत्रफल घटाउनु पर्यो। जग्गाको क्षेत्रफल ए छ भने बगैँचाको क्षेत्रफल A1 छ। यहाँ 7200 मिटर स्क्वायरबाट 62.35 मिटर स्क्वायर घटाउँदाखेरि 7137.65 मिटर स्क्वायर चाहिँ हाम्रो एन्सर आएको छ। यसरी हामी यसलाई पत्ता लगाउन सक्छौँ है त। त्यसपछि यहाँ हामी प्रति मिटर तारको खर्च, यो बगैँचाको वरिपरि चाहिँ तारबार लगाउने हो रे, यसमा प्रति वर्ग मिटरको प्रति मिटरको है, वर्ग मिटर भनेको छु सरी, प्रति मिटर तारको खर्च चाहिँ कति छ त? 500 रुपियाँ छ। बगैँचाको परिमिति चाहिँ कति छ त? 3A। बगैँचा भनेको हाम्रो समबाहु त्रिभुजाकार छ, त्यही भएर यसको परिमिति भनेको 3A हुन्छ। 3 इन्टु ए को मान 12 गर्दाखेरि 36 मिटर चाहिँ बगैँचाको वरिपरिको लम्बाइ छ। अब जम्मा खर्च भनेको 36 मिटरमै लाउनु पऱ्यो नि त होइन तार, त्यही भएर चाहिँ 36लाई 500ले गुणन गर्दाखेरि कति आउँछ त? 18,000 रुपियाँ चाहिँ मुक्त बगैँचामा वरिपरि तार लगाउनका लागि आवश्यक खर्च चाहिँ 18,000 हो भन्ने कुरा चाहिँ हामी यसबाट पत्ता लगाउन सक्छौँ है त। त्यसपछि अब सेकेन्ड क्वेसनलाई हेरौँ है। सेकेन्ड क्वेसन अर्थात् क्वेसन नम्बर 2लाई पनि हेरौँ। यहाँ के भनेको छ त? सँगैको चित्रमा एबिसिडी एउटा वर्ग हो। के हो यो? वर्ग हो। यसभित्र एउटा वृत्त खिचिएको छ, यो भित्र यहाँ वृत्त खिचिएको छ नि होइन।
वर्गको एउटा भुजा एबी बराबर 14 सेन्टिमिटर भयो भनेको वर्गको यहाँदेखि यहाँसम्मको भुजा कति हुने भयो त? 14 सेन्टिमिटर हुने भयो। क्षेत्रफल पत्ता लगाउनु पर्यो उक्त वर्गको। अनि वृत्तको अर्ध व्यास कति होला त्यो पनि पत्ता लगाउनु पर्यो। यहाँ चाहिँ यहाँदेखि यहाँसम्मको यो वर्गको लम्बाइ 14 सेन्टिमिटर भनेपछि यो वृत्तको व्यास पनि कति हुन्छ? 14 सेन्टिमिटर हुन्छ। व्यासको नाप थाहा भएपछि अर्ध व्यासको पनि नाप हामी पक्कै पनि पत्ता लगाउन सक्छौँ। त्यसपछि सी नम्बरमा भनेको छ छाया पारिएको भागको क्षेत्रफल पत्ता लगाउनुहोस् भनेको छ। अब वृत्तको बी नम्बरबाट हामी आरको मान पत्ता लगाइहाल्छौँ। आरको मान थाहा भएपछि वृत्तको क्षेत्रफल पनि पत्ता लगाउनु छ। वृत्तको क्षेत्रफल पत्ता लगाएपछि यो वर्गको क्षेत्रफलबाट वृत्तको क्षेत्रफल घटाउँदाखेरि छाया पारिएको भागको क्षेत्रफल आउने भयो। अनि उक्त वृत्तको परिधिको लम्बाइ भनेको परिधि सी पत्ता लगाउनु पर्यो है। यसलाई चाहिँ हामी अब यसरी गर्छौँ है त। 2 नम्बरको 2 नम्बर यहाँ वर्गको लम्बाइ कति छ त? 14 सेन्टिमिटर छ। त्यसपछि क्षेत्रफल ए इक्वल्स टु सोधेको हो र यसमा ए इक्वल्स टु वर्गको क्षेत्रफल के हुन्छ त? यल स्क्वायर हुन्छ। यल स्क्वायर भनेको 14 को स्क्वायर, 14 को स्क्वायर भनेको 196 सेन्टिमिटर स्क्वायर हो। यो भनेको वर्गको क्षेत्रफल आयो। त्यसपछि वृत्तको व्यास डी इक्वल्स टु कति छ त? 14 मिटर नै छ। अर्ध व्यास आर इक्वल्स टु के हुन्छ त? डी अपन टू हुन्छ। डी अपन टू भनेको 14 अपन टू, 14 अपन टू गर्दाखेरि कति हुन्छ? 7 सेन्टिमिटर चाहिँ अर्ध व्यास आयो। त्यसपछि वृत्तको क्षेत्रफल सोधेको छ सी नम्बरमा। A1 equals to pi r square. पाईको मान कति हुन्छ त? पाईको मान 22 हुन्छ। त्यसै गरी पाईको मान 22 अपन 7 हुन्छ इन्टु आर स्क्वायर भनेको 7 को स्क्वायर। 7ले यहाँको 7 काटिन्छ र 22 इन्टु 7 गर्दाखेरि 154 सेन्टिमिटर स्क्वायर चाहिँ उक्त वृत्तको क्षेत्रफल आउँछ। अब छाया पारिएको भागको क्षेत्रफल A2 बराबर के हुन्छ त? यो वर्गको क्षेत्रफल माइनस वृत्तको क्षेत्रफल गर्नु पर्यो। वर्गको क्षेत्रफल 196 र वृत्तको क्षेत्रफल कति छ? 154 छ। घटाउँदाखेरि चाहिँ कति आएको छ? 42.42 सेन्टिमिटर स्क्वायर चाहिँ हाम्रो यसको क्षेत्रफल आएको छ है त। यसरी पत्ता लगाउन सक्छौँ। त्यसपछि डी नम्बरमा के पत्ता लगाऊ भनेको छ? डी नम्बरमा हामीलाई परिधि सोधेको छ। उक्त वृत्तको परिधि, परिधि सी इक्वल्स टु के हुन्छ त? 2 पाई आर हुन्छ। 2 को ठाउँमा 2 नै, पाईको ठाउँमा 22 अपन 7 इन्टु आरको ठाउँमा 7। आरको मान त 7 आइसकेको छ नि त होइन। त्यसपछि 7 7 काटिन्छ, 22 इन्टु 2 गर्दाखेरि दुईवटा एक आपसमा गुणन गर्दाखेरि कति हुन्छ? 44 सेन्टिमिटर चाहिँ हाम्रो यसको एन्सर आउँछ है त। यसरी हामी यसले गर्न सक्छौँ। त्यसपछि नेक्स्ट क्वेसन भनेको हाम्रो 3 नम्बरमा हेर्छौँ हामी। 3 नम्बरमा यहाँ के भनेको छ त? एउटा वृत्ताकार पोखरीको क्षेत्रफल, वृत्ताकार पोखरीको क्षेत्रफल कति रहेछ त? 616 मिटर स्क्वायर छ। उक्त पोखरीको अर्ध व्यास पत्ता लगाउनुहोस् भनेको छ। उक्त पोखरीको परिधिको लम्बाइ पत्ता लगाउनुहोस् भनेको छ। सुरुमा त अर्ध व्यास पत्ता लगाउनु पर्यो, त्यसपछि परिधि पत्ता लगाउनु पर्यो। उक्त पोखरीलाई 5 फनको तारले घेर्न कति मिटर तार चाहिन्छ भनेको छ। परिधि पत्ता लगाइसकेपछि पक्कै पनि 1 फनको घेर्नका लागि त्यति नै तार आवश्यकता पर्छ जति परिधिको लम्बाइ हुन्छ। त्यसपछि यदि प्रति मिटर भनेको 1 मिटरको 300 रुपियाँ खर्च लाग्ने हो भने पोखरीमा बार लगाउन जम्मा कति खर्च लाग्ला भनेको छ डी नम्बरमा, यो पनि पत्ता लगाउनु पर्यो। अब यसलाई हेरौँ है त। 3 नम्बरको वृत्ताकार पोखरीको क्षेत्रफल कति भनेको छ त? 616 मिटर स्क्वायर। यसपछि अर्ध व्यास आर पत्ता लगाउनु पर्नेछ। यहाँ चाहिँ हामीले आर पत्ता लगाउनका लागि के गर्छौँ भन्दाखेरि A equals to pi square सूत्र युज गर्छौँ। ए भनेको कति छ? 616, पाई भनेको 22 अपन 7 इन्टु आर स्क्वायर। अब 7ले यो 7 आर स्क्वायरसँग डिभाइड भएर बसेको कारणले 616सँग के गर्न जान्छ त? मल्टिप्लाई गर्न जान्छन्। त्यसपछि 22 यहाँ मल्टिप्लाई भएर बसेको कारणले डिभाइड गर्न जान्छन् भनेपछि 616लाई 7ले गुणन गर्ने र 22ले भाग गर्ने गर्नु पर्यो। 616 इन्टु 7 गर्दाखेरि 4312 हुन्छ। 4312लाई 22ले भाग गर्दाखेरि कति हुन्छ? 196 हुन्छ। अब 196 भनेको कतिको स्क्वायर नम्बर हो त? पक्कै पनि यो भनेको 14को स्क्वायर नम्बर हो, त्यही भएर यहाँ 14 लेख्छौँ। आरको मान चाहिँ कति आयो त? 14 मिटर आयो है त। यो 196 भनेको 14को स्क्वायर हो। यसबाट चाहिँ आरको मान कति आउँछ त? 14 मिटर। त्यसपछि बी नम्बरमा परिधि पत्ता लगाउनुहोस् भनेको छ। परिधि C equals to 2 pi r, 2 पाईको ठाउँमा 22 अपन 7 इन्टु आरको ठाउँमा के हुन्छ त? आरको ठाउँ भनेको 14 छ नि त होइन, 14 हाम्रो आरको मान छ।
यो 7ले यो 14लाई काट्दाखेरि के कति बाँकी रहन्छ? 2 बाँकी रहन्छ। अनि 2 दुना 4, अनि 4 इन्टु 22 गर्दाखेरि कति हुन्छ त? 88 हुन्छ। यसरी हामी यसलाई पत्ता लगाउन सक्छौँ है त। त्यसपछि एक फनको घेर्न आवश्यक तार, हामीलाई चाहिँ यहाँ 5 फनको हेर्नुपर्ने छ नि त यो जग्गाको वरिपरि। त्यस भएर एक फनको घेर्न आवश्यक तार भनेको 88 मिटर हो। किन त भन्दाखेरि 88 मिटर किन त भन्दाखेरि परिधि 88 मिटर छ नि त होइन। त्यसपछि 5 फनको हेर्न आवश्यक तार भनेको चाहिँ कति भन्दाखेरि 88 इन्टु 5, किनभने एक फनको लागि 88 मिटर लाग्छ भने 5 फनको लागि 88 इन्टु 5 मिटर लाग्ने भयो। यसो गर्दाखेरि 440 मिटर चाहिँ यसको लम्बाइ आउँछ। त्यसपछि डी नम्बरमा 1 मिटर तारको खर्च चाहिँ 300 रुपियाँ भनेको छ। अब पोखरीमा बार लगाउनका लागि कति खर्च लाग्छ त भन्दाखेरि पोखरीको वरिपरि त 88 मिटर छ नि त होइन। यहाँ 1 मिटरकै 300 भनेपछि वरिपरि बार लगाउनका लागि 88 इन्टु 300 गर्दाखेरि कति आएको छ त? 26,400 रुपियाँ चाहिँ जम्मा खर्च आउने रहेछ भनेर हामी यसरी यसलाई पत्ता लगाउन सक्छौँ। आजको लागि यति नै गर्छौँ। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनु हजुरलाई धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो सोही अनुसारको प्रतिक्रिया, भिडियोलाई लाइक गर्न, त्यसपछि च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। हस् त, धन्यवाद।